आदरणीय दर्शकवृन्द नमस्कार। लोकतन्त्र विशेष दिवस नेपाली जनताहरूको लामो सङ्घर्ष र बलिदानले ल्याएको लोकतन्त्र। लोकतन्त्र आएको पनि थुप्रै वर्ष भइसकेको छ। यसबिचमा थुप्रै खालका आमूल परिवर्तनहरू पनि भए। खास गरी तत्कालीन राजाले राज्य सत्ता चाहिँ जनताकै हातमा पछि फिर्ता गरेपछि लोकतन्त्र दिवसलाई हामीले अझ विशेष रूपमा मनाइरहेका छौँ। लोकतन्त्रको सबलीकरण, लोकतन्त्रभित्रका केही सबलीकरण सँगसँगै यसका पक्ष विपक्षहरूको विषयमा पनि बेला बेलामा बहस हुने गर्दछ। वास्तवमा लोकतन्त्र सँगसँगै अहिले विश्लेषकहरूले चाहिँ नेताहरू चाहिँ अझ बढी मोटाए अथवा धनी भए, जनताहरू चाहिँ उस्ताका उस्तै रहे भनेर पनि त्यो आरोप पनि लगाइरहेको छ। वास्तवमा लोकतन्त्रको यत्रो वर्ष बित्दाखेरि चाहिँ हाम्रा राम्रा पाटाहरू के के रहे, हामीले सुधार्नु पाटाहरू के के छन् लगायतका आज विविध विषयमा हामी केही डिस्कस गर्नेछौँ। हामीसँग नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री मिनेन्द्र रिजाल स्टुडियोमा हुनुहुन्छ। त्यसै गरी हामीसँग नेकपा एमालेका नेता पूर्व मन्त्री प्रदीप गेवाली हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्छु। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमा डाक्टर साहब, यत्रो वर्ष भइसक्यो हामी 19औँ लोकतन्त्र दिवस मनाइरहेका छौँ होइन। समग्र रूपमा हेर्नु पर्दाखेरि लोकतन्त्रले के दियो त, अथवा खास गरी युवा पुस्ताहरूलाई हामीले सुनाउनु पर्दा भन्नुपर्दा हाम्रा उपलब्धिको विषयमा छोटकरीमा भन्नुपर्दा कसरी व्याख्या गर्ने?
अब मैले धेरै ठाउँमा भनेको छु, आज पनि तपाईँसँग दोहोऱ्याएर भन्न चाहन्छु कि लोकतन्त्र दुईवटा कथा छ। तपाईँले चाहिँ के उपलब्धि भयो भन्ने कथा सुन्नु भने पहिलो त्यो कथा हुन्छ। लोकतन्त्र स्थापना हुँदाखेरि नेपालीको औसत आयु 54 वर्ष थियो, आज 72 वर्ष छ। 32 वर्ष नपुग्दा, 32 वर्ष पुग्दाखेरि 18 वर्षले हाम्रो बढी बाँच्न थालेका छौँ हामी। त्यो आफैमा ठुलो उपलब्धि। त्यो उपलब्धि सामान्य साङ्ख्यिकी उपलब्धि होइन। त्यो प्राप्त गर्नका लागि शिक्षा, स्वास्थ्य, पूर्वाधार, खानेपानी, त्यसपछि शौचालय, सबै व्यवस्था भएर मात्रै त्यो सम्भव हुने उपलब्धि हो नि।
स्वास्थ्य,
खालि मान्छेको आयु लामो बाँच्न थाल्यो भन्ने मात्रै होइन, त्यसै एउटा सिधै देखिने उपलब्धि थियो। अब अर्थतन्त्रको आकारको कसरी कुरा गर्छ भने हाम्रो प्रति व्यक्ति आम्दानी 29 गुणाले बढाएको छ, हाम्रो कुल ग्राहस्थ उत्पादन 48 गुणाले बढाएको छ, हाम्रो सरकारी राजस्व 110 गुणाले बढाएको छ। तपाईँले स्वाभाविक रूपमा प्रश्न गर्नु होला कि होइन महँगी पनि त बढ्यो भन्दाखेरि हिजो 1 रुपियाँमा जति सामान किन्न सकिन्थ्यो त्यसका लागि आज 10 रुपियाँ चाहिन्छ भन्दा साँच्चै रियल अर्थमा पनि हाम्रो 11 गुणाले राजस्व बढाएको छ भने आज हामी हिजोको बजेट बराबरको अङ्क त आज हामी सामाजिक सुरक्षा भत्तामा दिँदाखेरि पनि त्योभन्दा धेरै पैसा त हामी सामाजिक सुरक्षा भत्तामा दिन्छौँ। हामीले झन्डै 5 गुणाले कुल ग्राहस्थ उत्पादन बढाएको छ, प्रति व्यक्ति आम्दानी झन्डै 3 गुणाले बढाएको छ। केही केही मुलुकहरू दुनियाँमा छोडिदिनुहोस् जसको उपलब्धि योभन्दा मजाको छ, ती बाहेक प्रायः सबै मुलुकहरूसँग दाँजेर हेर्ने भने हाम्रो उपलब्धि मजाको छ। तर त्यो भन्दै गर्दाखेरि मैले सँगसँगै भन्नुपर्छ कि अर्को कथा पनि छ। त्यो कथा के हो भन्दाखेरि हरेक दिन 2022-23 चाहिँ मान्छे नेपाली युवा जसले यहाँ बसेर काम गरेर निकै मजाले अगाडि देशलाई लिएर जान सम्भव हुन्थ्यो, उनीहरू देश छोडेर बाहिर जाँदैछन्।
विदेशन गरेको
मेरो भविष्य नेपाल छोड्यो भने मात्रै बन्छ, नभए बन्दैन भनेर त्यो निराशा त देशमा छ नि। त्यसै दुइटै कथा छ। दुईवटा कथाले के हुन्छ भन्दाखेरि हामीले आफ्ना उपलब्धिका बारेमा पनि आश्वस्त हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ भएको छ भनेर, तर सँगसँगै के भन्दाखेरि निराशा चाहिँ यसलाई चिर्न सकेनौँ भने त हामी पार लाउँदैनौँ नि भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने लाग्छ।
राजकीय सत्ता र राज्य शक्तिको स्रोत नेपाली जनतामा हस्तान्तरण गरिएपछि आज बढी हामी लोकतन्त्र दिवसलाई यसरी मनाउँदै आइरहेका छौँ। लोकतन्त्रका थुप्रै सबलीकरणहरू छन्, तर डाक्टर साहबले भने जस्तै गम्भीर भएर सोच्नुपर्ने बेला पनि आएको छ। यसलाई संस्थागत गर्ने विषयमा अथवा खास गरी आम नागरिकका समस्याका विषयमा अहिले मान्छेहरूले चिन्ता व्यक्त गरेका छन्। पात्रहरू उही भए अथवा पात्र फेरिएन, सिस्टम छ तर सिस्टमलाई आत्मसात गर्न सकिएन भनेर जुन प्रश्न चिन्हहरू उठिरहेको छ नि, यो प्रश्न चिन्ह कहिलेसम्म उठ्ने अथवा यसलाई यो प्रश्न चिन्हहरूलाई विश्लेषकहरूले जति जति सिरियस ढङ्गले लिइरहेका छन् नि, राजनीतिक दलहरूले सिरियसली लिएनन् र यही रफ्तारमा गयो भने चाहिँ अप्ठ्यारो परिस्थिति आउँछ भनेर जुन विश्लेषण गरिएको छ नि, यसलाई कसरी तपाईँ मूल्याङ्कन गर्नुहुन्छ?
पहिलो त लोकतन्त्र दिवसको सन्दर्भमा तपाईँ नेपाल टेलिभिजन परिवार र यो कार्यक्रम हेर्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। लोकतन्त्रले के दियो भन्ने कुराको विश्लेषण गर्दाखेरि र यसलाई कसरी संस्थागत गर्ने भनेर यहाँले उठाउनुभएका प्रश्नहरूमा पहिलो कुरा चाहिँ म के ठान्छु भनेदेखि 63 साल वैशाख 11 गतेपछि यद्यपि हामीलाई त्यो सङ्क्रमणकाल टुङ्ग्याउनका लागि झन्डै 10 वर्ष लाग्यो। 72मा संविधान जारी नहुन्जेल के हुन्छ कसो हुन्छ या हाम्रो प्रणालीले ठ्याक्कै कस्तो आकार ग्रहण गर्छ भन्ने बारेमा दुई विधाहरू नै थिए। नेपालमा अब नेपालले लिने बाटो के हो, नेपालको राजनीतिक प्रणाली के हो भन्ने बारेमा त्यो अनिश्चय समाप्त भएको छ। लोकतन्त्र नै, लोकतान्त्रिक गणतन्त्र नै र यो संविधान नै समयक्रममा यो संशोधन हुँदै जाला, थप उन्नत हुँदै जाला, परिष्कृत हुँदै जाला, तर लोकतान्त्रिक बहुलताको बाटो, प्रतिस्पर्धात्मक राजनीतिको बाटो, जनताको छोरा या छोरी देशको सर्वोच्च नागरिक हुने, राष्ट्राध्यक्ष हुने त्यो बाटो र सामाजिक न्यायसहितको विकासको बाटो चाहिँ संविधानले अथवा 62-63 को आन्दोलनले र आजकै दिनले जुन तय गर्यो सबैभन्दा ठुलो कुरा त्यो हो। किनभने त्योभन्दा अगाडिसम्म हामी धेरैचोटि प्रयोगको चरणबाट गुज्रियौँ। 7 सालमा एक ढङ्गको प्रयोग भयो, अब भागेर गएका थिए राजा, फर्काएर ल्याएर राजासहित प्रजातन्त्रलाई सँगसँगै लैजाने प्रयत्न गरेको हो नि, तर 10 वर्षपछि उनले उल्टै बचे खोजेको लोकतन्त्र पनि सिद्ध्याए। पहिलो जननिर्वाचित सरकारलाई उनले र पहिलो जननिर्वाचित पार्लियामेन्टलाई चाहिँ समाप्त पारे। 30 वर्ष आन्दोलन गऱ्यौँ, फेरि पनि हामीले एउटा सम्झौता गऱ्यौँ, राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा, सम्मान चाहिँ राजालाई भनेर सम्झौता गऱ्यौँ हामीले 46 सालमा। 12 वर्षपछि खोलो फर्कियो भने जस्तै भयो। त्यस कारणले पहिलो यो दिनले हामीलाई नेपालको अबको राजनीतिक भविष्य के हो भन्ने कुराको सुनिश्चित गरिदिएको छ पहिलो। दोस्रो, लोकतन्त्र स्वतन्त्रता अब अहिलेको पुस्ता जो यसमै जन्मियो उसलाई यसको महत्त्व अथवा यसको अभाव अनुभूत नभएको हुनसक्छ, तर स्वतन्त्रता कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ धेरै व्याख्या गर्न सकिन्छ, म त्यता जान चाहिनँ, त्यो सुनिश्चित गरिदिएको छ। र तेस्रो, विकासको सन्दर्भमा केही महत्त्वपूर्ण डेटाहरू डाक्टर साहबले राख्नुभयो। तपाईँले सुरुमा ओपनिङमा एउटा विषय भन्नुभएको थियो, यो न्यारेटिभलाई बदल्नुपर्छ भन्ने म ठान्छु। नेताहरू मोटाए तर जनता दुब्लाए, जबकि तथ्यले के भन्छ भन्दा 46 सालभन्दा अगाडि या 62-63 भन्दा अगाडि माथिल्लो 10% या 20% दुवै ढङ्गले हेर्न सकिन्छ, त्यससँग कुल राष्ट्रिय आयको जति हिस्सा थियो र तल्लो 20%सँग जति हिस्सा थियो, माथिको हिस्सा घट्दै गएको छ, सम्भ्रान्तहरूको त्यो सेयरिङ घट्दै गएको छ, तलको सेयर बढ्दै गएको छ, मध्यम वर्ग फस्टाउँदै गएको छ। यो लोकतन्त्रले दिएको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो। त्यस कारणले नेताहरू मोटाए भन्ने कुरा चाहिँ ठिक छ, कति नेताहरू मोटाए होलान्, उनीहरूले कतिले अहिले अख्तियारको हवालात पनि भोगिरहेका होलान्, यो विधिको शासन भएको हुनाले देर सबेर उनीहरूले कानुन बमोजिम दण्ड पनि पाउँछन्। त्यस कारणले यो न्यारेटिभलाई अलिकति बदल्नु पर्ला। जहाँसम्म यहाँले उठाउनु भएको उनै पात्र उनै व्यक्ति भन्ने कुरा हो, हामीले खोजेकै लोकतन्त्र यसैका लागि हो कि जनताको इच्छाअनुसार शासन व्यवस्था चल्दै जाओस्, नेतृत्वले या त आफूलाई अपडेट गर्दै जाओस्, होइन भने नयाँ पुस्ता हस्तान्तरण गर्दै जाओस्। अब त्यस हिसाबले हेर्दा मलाई लाग्दैन कि अहिले जस्तो नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री जम्मा 10 वर्ष त उहाँ पार्टीको मूल नेतृत्वमा हुनुहुन्छ दुईवटा महाधिवेशनको। नेपाली काङ्ग्रेसमा त विधानमै त्यही व्यवस्था छ, दुईवटाभन्दा बढी, दुई कार्यकालभन्दा बढी सभापति हुनु पनि पाउने स्थिति छैन। कति चिजहरू हामीले अलिक बढी अतिरञ्जना पनि गरिरहेका छौँ कि भन्ने पनि लाग्छ। एकातिर हामी अब 79 वर्षका ट्रम्पले गरेका कामलाई वाहवाह पनि गर्छौँ, एकचोटि 96 वर्षमा महाथिर मोहम्मदले प्रधानमन्त्री सम्हाले, वाहवाह पनि गर्छौँ। यो त्यसबाट कहिलेकाहीँ हामी अलिकति इमोसनल पनि हुन्छौँ, तर लोकतन्त्रमा नेतृत्व निरन्तर रूपान्तरण गरिरहने, नयाँ नेतृत्व विकास गरिरहने र यदि गल्ती गरेको छ भने सेल्फ करेक्टिङ मेकानिजमहरू पनि लोकतन्त्रमै हुन्छ। त्यसो भएर यी प्रश्नहरूको समाधान पनि लोकतन्त्रले दिन्छ भन्ने म ठान्छु।
डाक्टर साहब, लामो आमूल परिवर्तन, खास गरी जानीय राणा शासनको अन्त्य, 46 सालको जनआन्दोलन, त्यसपछि फेरि सेकेन्ड 62-63को जनआन्दोलन र यस्तो परिवर्तन कि हामीले हेर्दाखेरि नेपालमा एक खालको भयङ्कर ठुलो उथल पुथल आमूल परिवर्तन, सामाजिक आर्थिक राजनीतिक हिसाबमा थुप्रै परिवर्तनहरू भए।
तर पछिल्लो समयमा खास गरी युवा पुस्ताहरू र नयाँ राजनीतिक दलहरूले खास गरी पुराना राजनीतिक दलहरूलाई हेर्ने दृष्टिकोण र खास गरी यो जुन आमूल परिवर्तन भयो नि, यो परिवर्तनलाई उनीहरूले आत्मसात गर्न नसकेको हो कि अथवा पुराना दलहरूले उनीहरूलाई चाहिँ कन्भिन्स गर्न नसकेको हो कि, जसले गर्दाखेरि चाहे सामाजिक सञ्जाल भनौँ अथवा विभिन्न दृष्टिकोणले चाहिँ यो व्यवस्था अथवा यो सिस्टममाथि बारम्बार उनीहरूले प्रश्न चिन्ह पनि बेला बेला उठाइरहेका छन्।
मलाई लाग्छ व्यवस्थामाथि प्रश्न चिन्ह उठाएको छैन, तर एउटा कुरा पक्का के हो भने हामी चाहिँ भनिरहेछौँ आम नागरिकलाई यस्तो गजब गऱ्यौँ भनेर। आम नागरिक वास्तवमा के सोधिरहेछ भने अब के गर्नुहुन्छ भनेर सोधिरहेछ। अब के गर्छौँ भन्ने कुरा त हामीले खासै मजाले गर्न सकेका छैनौँ त। मलाई लाग्छ राजनीतिक पार्टीको काम के हो त? राजनीतिक पार्टी त आम नागरिकसँग संवाद गर्ने, साना साना टाउन हल भनौँ मैले टाउन हल भन्दाखेरि वार्डमा बसेर कुराकानी गर्ने होला, टोलमा बसेर कुराकानी गर्ने होला। नभए राजनीतिक पार्टीको सङ्गठन किन चाहियो? हामी कहाँ हाम्रो 9 लाखका क्रियाशील सदस्य उहाँहरूको त्यस्तै छ, अझ बढी छ कि कम छ उस्तै उस्तै होला। अनि अरू पार्टीहरू पनि सबै मान्छे, यतिका मान्छे हामी राजनीतिमा परिचालित गरिरहेको छौँ, तिनले आम नागरिकसँग कुराकानी गर्ने काम त हामीले छोडिदियौँ नि त। म खालि धेरै निराशा बाँडेर नभन्नु होला कि अब मेरो पार्टीले के गरेको छ, आलोचना मेरो पार्टीबाट सुरु गर्छ। मेरो पार्टीमा तपाईँले गएको 20-25 दिनदेखिको, अहिले 20-25 दिन अगाडि हामी शान्त भएको छौँ, त्योभन्दा अगाडिको न्यारेटिभ हेर्नुहुन्छ भने हरेक दिन या त समयमा महाधिवेशन हुन्छ भनेको छौँ हामीले, या यसमा चिन्ता गर्ने काम छैन, तलमाथि हुन्न भनेको छौँ, या हामीले के भन्दाखेरि अधिवेशनमा मलाई भोट दिनुहोस् भनेको छौँ। भने मतलब के, त्यसको एक स्टेप परतिर गएर कुरा गर्ने अहिलेको नेतृत्व बदल्छौँ भने हो नि त हाम्रैमा पनि। अब उहाँहरूकै पार्टीमा उहाँकै अध्यक्षले देशको प्रधानमन्त्री मेरो उहाँका प्रति असाध्यै ठुलो सम्मान पनि छ, व्यक्तिगत रूपमा मलाई राम्रो पनि गर्नुहुन्छ, मैले व्यक्तिगत रूपमा कहीँ कम्प्लेन गर्नुपर्ने उहाँसँग खण्ड छैन। तर उहाँ हरेक दिन के भनिरहेको छ भने ओली बेगरको, केपी शर्मा ओली बेगरको एमाले कल्पना गर्ने, ल त्यो भने अर्को 20-25 वर्ष नगरे हुन्छ भने के देशको प्रधानमन्त्री आफूलाई डिफेन्ड गरिरहेछ। अनि यो गठबन्धन भत्किन्छ भन्यो भने भत्किन्छ भने देउवाजीलाई सहयोग गर्न चाहनुभयो भने अर्को 10-15 महिना पर्खिनुहोस् भन्नुहुन्छ। भन्दा हामी आफैमा झन्झटमा छौँ भन्ने कुरा त हामी काहीँ न काहीँ हाम्रो बोलीबाट त्यसको सबकन्सियसमा अर्धचेतन मनमा काहीँ न काहीँ त्यो हामी नै भनिरहेको छौँ नि त। अरू छोडिदिनुहोस्, सडकमा आउनेहरूको कुरा छोडिदिनुहोस्, सडकमा आउनेको अर्को विषय होला। त्यसैले मेरो आजको भनाइ चाहिँ के भन्दाखेरि हामी एकपल्ट जनताका राजनीतिक दल भने दुईवटा सबैभन्दा ठुला राजनीतिक दल आफ्नो समर्थनको आधार अलिकति खुम्च्या छ दुइटै दलको, हाम्रो पनि खुम्च्या छ, उहाँहरूको पनि खुम्च्या छ। उहाँहरूको एउटा चरणमा 48 सालपछि विस्तारित भएको थियो, विस्तारित हुने क्रम फेरि के भन्दाखेरि सानो फुट्ने मात्रै होइन कि नफुट्ने, फुटेको बाहेकबाट पनि उहाँहरूको सङ्कुचन देखिन्छ, हाम्रो अलिक बढी सङ्कुचन देखिन्छ, पहिलेभन्दा सङ्कुचन र अघिल्लो चुनावभन्दा पनि सङ्कुचनमा समर्थनको आधार देखिन्छ। हामी दुईवटा पार्टी तर मिलिसकेपछि त झन्डै दुई तिहाईको समर्थन हुने खालका पार्टीहरू आजको दिनमा दुई तिहाई छैन, आजको दिनमा हामी 50-52% समर्थनमा भएका पार्टीहरू छौँ। दुईवटा पार्टी बसेको छ, सरकार बदल्न सक्ने कहीँ ठाउँ छैन, होइन। सङ्ख्यामा हामी आनन्दमा छौँ, 60वटा प्रदेशमा छौँ, स्थानीय तहमा पनि दुईवटा पार्टीको नेतृत्व जोड्नुहुन्छ भने सबै चिज हामीले चलाएको छौँ। अनि पनि हामीलाई आफ्ना प्रति संशय गर्नुपर्ने र हामीले आफूलाई डिफेन्ड गर्नुपर्ने, हरेक दिन डिफेन्ड गर्नुपर्ने भनेपछि काहीँ न काहीँ झन्झट छ भन्ने कुराको स्वीकारोक्ति हो नि। त्यो डिफेन्ड सबभन्दा माथिल्लो नेताले गर्ने भन्दा अथवा राजावादी केवादी अथवा चमत्कारवादी भन्नुहोस् अथवा के भन्दाखेरि लोकरिजाइवादीले सडकमा हल्लाखल्ला मचाए सस्ता नारा दिए भन्नु सट्टा हामीले काहीँ न काहीँ गहिरो संवाद जनतासँग भएको पनि छ। केही हाम्रा कारणले भएको छ, निकै धेरै हाम्रा कारणले भएको छ, हाम्रा कारणले भनेको यो व्यवस्था आएका कारणले भएको छ, केही हाम्रा बावजुद पनि भएको छ कि यतिका धेरै नेपालीहरू विदेशमा काम गर्नुहुन्छ, उहाँले पठाएको भन्दाखेरि विप्रेषणको आम्दानीका कारणबाट सिर्जना भएको उपभोगको मागबाट अर्थतन्त्रको एउटा ट्रेजेक्टरी बनाएको छ। केही यति सबका बावजुद पनि अनि यहाँबाट निस्केर जान पाए, अघि नै मैले फेरि भनेको कुरा दोहोऱ्याएर भन्छु, निस्केर जान पाए हुन्थ्यो भन्ने मान्छेलाई लाग्छ। काहीँ संवाद सुरु नगर्ने, नभए काङ्ग्रेस र एमाले आफ्नो उपादेयता कसरी स्थापित गर्ने हो त? त्यसरी हिजो के भयो भन्ने भन्दा अब के गर्छौँ भन्ने कुरा अगाडिको दिनको हाम्रो कुरा गर्न सकेनौँ भने मलाई लाग्छ हामीले बनाएको सरकार, हामीले जुन उद्देश्यका साथ यो सरकार गठन गरायौँ, जुन उत्साहका साथ यो सरकार गठन गरायौँ, त्यो चाहिँ हामीले प्रत्याभूत गर्न सक्दैनौँ भन्ने मलाई लागेको छ। त्यसैले आजको दिनमा यो सरकार बनाएको कारण अझ जीवित छ। त्यसैले यसलाई एउटा ढङ्गसाथ आफूले प्राप्त गर्छु भन्ने उद्देश्य पुरा गर्ने बाटोबाट अगाडि लिएर जानुपर्नेछ। त्यो लिएर जानका लागि हामीले आफ्ना बारेमा आत्मरक्षाका लागि कुरा गर्नुपर्ने भन्दा अगाडि जाने बाटो आम नागरिकका बिचमा त्यो संवादमा लिएर गयौँ भने हामीले सही अर्थमा लोकतन्त्र दिवस को सही सन्देश अगाडि बढाउन सक्छौँ। त्यही प्रतिबद्धता, त्यही चेतना आज हामीलाई होस् भन्ने मैले चाहन्छु।
हो, लोकतन्त्रले हामीलाई थुप्रै उपलब्धिहरू दियो जहाँ टेकेर हामी यहाँसम्म आइपुगेका छौँ। हामीलाई थाहा छ राजाको शासनकालमा कस्तो पीडाहरू थियो अथवा कति प्रजातन्त्र थियो भन्ने कुरो पनि सबैले भुक्तभोगी नै थिए। त्यसको बावजुद लोकतन्त्र दिवस मनाइराख्दाखेरि यत्रो वर्ष भइसक्यो, जनताको नैरसताको विषयमा अथवा जनताका आवाजहरू हामीले सुन्ने बुझ्ने यो कुरा खास गरी पोलिटिकल पार्टीका लिडरहरूलाई पनि थाहा छ कि त उहाँहरूलाई थाहा पाएर पनि उहाँले थाहा नपाएको जस्तो गर्नुभएको छ, या जनतालाई के गर्न सकिन भनेर भित्रभित्रै उहाँले आत्मा आलोचना पनि गरिराख्नु भएको छ होला। अलिकति गम्भीर भएर सोच्ने हो भने लोकतन्त्रका आधारभूत मूल्य र मान्यता त एकातिर पाठ नै रह्यो, तर जनताका समस्याहरू खास गरी अहिले पनि हामीले एउटा गरिबीको रेखामुनिको पाटोमा हेर्दा त हामी आर्थिक स्थितिमा मजबुत देखिन्छ कन्ट्रीको, तर गाउँघरमा हामीले खास गरी एकदम रिमोट एरियामा हामीले जनताका अवस्थाहरू, उनीहरूको आवश्यकता र उनीहरूको भनाइहरू बुझ्ने हो भने त लोकतन्त्रमाथि अथवा लोकतन्त्र के कसको लागि आयो भनेर त प्रश्न चिन्ह उठाइरहेका छन् नि त, तिनीहरूलाई कसरी सम्बोधन गर्ने त?
यसमा तिनवटा कुरा हेर्नुपर्छ होला। पहिलो कुरा, लोकतान्त्रिक गणतन्त्रको उमेर भर्खर 18 पुगेर 19मा प्रवेश गरेको छ। व्यक्तिको जीवनमा यो मनज्ञ हो, वयस्क भयो 18 वर्षपछि। तर एउटा मुलुकमा राजनीतिक प्रणाली साँचो अर्थमा संस्थागत भएर त्यसले डेलिभरी दिने हिसाबले भन्ने हो भनेदेखि यो धेरै पर्याप्त समय होइन। त्यसो भनेर यहाँभित्र गर्न सकिने कामहरू के के गर्न सकिन्थ्यो त्यसलाई मैले उ गर्न खोजेको होइन, उपेक्षा गर्न खोजेको होइन। अब सयौँ वर्षको इतिहास भएका लोकतन्त्रहरू पनि बेला मौकामा उनीहरूले चाहिँ डेलिभरी दिन नसकेका, सङ्कटमा परेका उदाहरणहरू छन् भने हामी कहाँ त एकदमै नयाँ नै छ भन्नुपर्छ, नम्बर एक। दोस्रो, अहिले उठिरहेका प्रश्नहरूलाई तीन क्याटेगोरीमा हेरौँ भन्ने म ठान्छु। एउटा छ जसलाई लोकतन्त्र मन परेको छैन, उनीहरू बहाना खोजिरहेका छन्, न्यु खोजिरहेका छन् र सानो पनि नकारात्मक कुराहरू फेला पार्यो भनेदेखि त्यसलाई एकदम बढाइ चढाइ गरेर लोकतन्त्र उल्ट्याउनको निम्ति लाग्ने एउटा सानो हिस्सा छ। त्यो थ्रेडको रूपमा छैन तर पनि अब भ्रम सृजना गरिरहेको छ, एउटा छ। दोस्रो, हामीले प्राप्त भएका उपलब्धिहरूलाई जनताको बिचमा ठिक ढङ्गले प्रचार पनि गर्न सकिरहेका छैनौँ। कस्तो भयो भन्नुहुन्छ भने एउटा बडो विडम्बना भन्छु मैले कङ्ग्रेसलाई आलोचना गर्नु पर्यो भने कङ्ग्रेसलाई यसरी आलोचना गर्छु, त्यो आलोचना गरिरहँदा अहिलेको संविधान, अहिलेका उपलब्धि, अहिलेको प्रणालीले दिएका कुराहरूसँगै मतलब नै केही पनि भएन, ऊ सरकारमा भएर के फाइदा भयो र भनेपछि अडियन्सले सुन्ने त यही हो कि केही पनि भएको रहेनछ। उहाँले मलाई आलोचना गर्नुभयो भने त्यही जब हिसाबले भन्नु नि भयो। त्यसो हुँदाखेरि त मान्छेलाई के पर्ने भयो भने जो सरकारमा गए पनि केही पनि भएको रहेनछ। अर्थात् हामीले भएका कुराहरू जनताको बिचमा ठिक ढङ्गले स्थापित पनि गर्न सकेका छैनौँ। यी डेटाहरूलाई, यी तथ्यहरूलाई, उहाँहरूको आफ्नै जीवनमा आएका परिवर्तनहरूलाई सही ढङ्गले स्थापित गर्न नसक्नु पनि एउटा कमजोरी हो जस्तो मलाई लाग्छ। तेस्रो चाहिँ कस्तो हुँदो रहेछ भने पर्सेप्सन जब एउटा बन्छ नि, अहिले ओपिनियन मेकिङको निम्ति पार्टीहरू, पार्टीका नेताहरू, तपाईँहरू जस्तो मेन स्ट्रिम मिडियाभन्दा बढी शक्तिशाली सामाजिक सञ्जाल अथवा जसलाई हामी न्यू मिडिया भन्छौँ, उनीहरूले त्यो ओपिनियन मेकिङमा उनीहरूको बढी रोल देखिन्छ। यो चेन्ज डाइनामिक्सलाई हामीले हेर्नुपर्छ होला। अब यस एउटा पङ्क्ति सामाजिक सञ्जालहरू मार्फत, अब त्यसमा पुरानो व्यवस्थाका पक्षधरहरू छँदैछन्, आफूलाई नयाँ भन्ने साथीहरूले एजेन्डामा नयाँ त केही पनि स्थापित गर्न सक्नु भएन, पुरानालाई आलोचना गरेर, विरोध गरेर, निन्दा भर्त्सना गरेर आउने कुरा भयो, त्यो छ। अरू कतिपय पार्टीहरू पनि छन्, त्यसले एक किसिमले सामाजिक सञ्जालमा यो ढङ्गको पर्सेप्सन निर्माण भएको छ कि मान्छेले आफ्नै आँखा अगाडि थुप्रै कुरा परिवर्तन भएको देखिरहेको छ, तर पनि ऊ विश्वस्त छैन, केही पनि भएन भन्ने परिरहेछ। त्यसबाट कति पर्सेप्सन हो, कति चाहिँ हामीले बताउन नसकेको हो र कति चाहिँ लोकतन्त्रमाथि डेलिबरेटली गरिएको हमला हो भन्ने कुरालाई हामीले छुट्याएर हेर्नुपर्छ। यी सबका बावजुद तपाईँले भन्नुभएको सत्य हो कि हामीले 62-63को परिवर्तनमा, आन्दोलनमा, क्रान्तिमा जुन अपेक्षा जगायौँ त्यो अपेक्षा र हाम्रो डेलिभरीको बिचमा ग्याप छ। यसलाई हामीले स्वीकार गर्नै पर्छ। थुप्रै कुरामा हामीले राम्रो गरेका छौँ। पूर्वाधारको हिसाबले भन्ने हो भने धेरै राम्रो छ हाम्रो, तर अलिकति गभर्नेन्सको सिस्टम हिसाबमा सुशासन, मान्छेलाई म लाइनमा लागेको छु, मभन्दा अगाडि अरू छन्, तर एक न एक दिन मेरो पालो आउँछ, मैले लाइन मिच्नु पर्दैन, मैले कसैको भनसुन गर्नु पर्दैन भन्ने कुरा, त्यो विश्वास दिलाउने कुराहरू, कर तिर्ने र मैले तिरेको करको चाहिँ पूर्ण रूपले सदुपयोग भएको छ भन्ने विश्वास दिलाउने कुराहरू, एउटा गभर्नेन्समा हामी कतै न कतै चुकिरहेका छौँ जस्तो मलाई लाग्छ। जस्तो हुनुपर्थ्यो लोकतान्त्रिक गणतन्त्रको गभर्नेन्स, त्यसको शासन पद्धति, शासन पद्धति पनि नभनौँ, प्रशासन पद्धति भनौँ न, त्यसको डेलिभरी दिने संरचना। र दोस्रो कुरा चाहिँ उत्पादनसँग अलिकति रोजगारी, के अरे यो पूर्वाधारसँग हामीले रोजगारी जोड्न सकेनौँ। यद्यपि यो कथा संसारभर नै त्यस्तो देखिन्छ। जापानमा पनि गाउँका गाउँहरू रित्तिएको, भुटान जस्तो अब कतिपय इन्डिकेटरमा हामीभन्दा राम्रो छ, तर त्यहाँ पनि युवाहरू ठुलो सङ्ख्यामा बाहिरिएर प्रधानमन्त्रीले कतै बोलेको सुनेको थिएँ, यही हिसाबले भन्दाखेरि त हामीलाई त अस्तित्वकै सङ्कट हुने भयो भन्ने खालको जस्तो। यहाँ हामीले युरोप युरोप भन्छौँ, पूर्व युरोप रित्तिएर पश्चिमतिर गइरहेको, अमेरिका अमेरिका भन्छौँ, झन्डै 1.5 करोड जति मान्छेहरू उनीहरू पनि माइग्रेसन भएर अन्त अन्त गइरहेको। यो संसारभर एक किसिमले फ्लो पनि छ, तर अरूलाई देखाएर हामीले गर्न सक्ने कुराहरू नगरेको कुराहरूलाई हामीले उ गर्नु हुँदैन। पूर्वाधारसँग रोजगारी, उत्पादन र हरेक नागरिकको बचत, किन अहिले खर्च बढ्दो छ, हामी विश्व अर्थतन्त्रसँग जोडियौँ, हिजोको निर्वाहमुखी अर्थतन्त्रबाट विश्व बजारसँग जोडिएको अहिलेको जीवन पद्धति धान्न हामीले यहाँ गरिरहेको आम्दानीले पुगिरहेको छैन, त्यो कहाँ पुग्छ भनेर खोजिरहेको छ। यहाँ यी कामहरू गऱ्यो भने पुग्छ नि भनेर त्यो ढङ्गले हाम्रो समग्र ओरिएन्टेसनलाई चाहिँ उत्पादन वृद्धि, बचत निर्माण र चाहिँ रोजगारीसँग जोड्ने कुरामा, यी दुईवटा कुरामा अलिक बढी ध्यान दियौँ भने मलाई लाग्छ लोकतन्त्रको बारेमा उठेका धेरै प्रश्नहरूलाई हामीले चाहिँ व्यवहारबाटै जवाफ दिन सक्छौँ।
डाक्टर साहब, अब राज्य संरचनामा आमूल परिवर्तन, अब त्यसमा धेरै व्याख्या गर्नु पनि परेन, हामी ठुलो परिवर्तनमा फड्को मार्यौँ। यद्यपि अब नयाँ संविधान सँगसँगै संविधानमा दिएका अधिकारहरू कति कार्यान्वयन गर्न सक्यौँ, कति कार्यान्वयन गर्न बाँकी छ। हुन त राजनीतिक दलहरूले बेला बेलामा यो संविधान संशोधनको एजेन्डा पनि उठाइरहेका छन्, खास गरी दुईटा दलले त यो एजेन्डा नै राखेका छन्। अब मुख्य कुरो खास गरी निराशतामा भएका जनताहरूलाई नै सम्बोधन गर्नुपर्ने एउटा बाध्यता छ र त्यो बाध्यतालाई चाँडै नै दलहरूले फुलफिल गर्नुपर्ने आवश्यकता पनि देखिन्छ। तपाईँलाई के लाग्छ, हामी आत्मसात खास गरी राजनीतिक दलहरूका पार्टीहरूका सबै पात्रहरूलाई नभनौँ, केही पात्रहरू भनेर चाहिँ बाहिर विश्लेषकहरूले आरोप लगाउने गर्दछन्, जसको कारणले गर्दाखेरि एक प्रकारले लोकतन्त्रलाई हामीले संस्थागत गर्न सकेनौँ र जनताका आवाजहरू आवाजमै सीमित छन्, उनीहरूले न्यायोचित ढङ्गले चाहिँ न्याय पाएनन् भनेर जुन उनीहरूले जुन भोगाइ भोगिरहेका छन् नि, अब यसको दोषीको भागीदार कसले लिने त? खास गरी काङ्ग्रेस एमाले र पछिल्लो समयमा यही सहयात्रामा आएको माओवादी पार्टी केन्द्रले लिने कि अथवा अरू साना दलहरूले पनि लिने कि? यो चेन्ज जनताहरूले खोजेका जुन राजनीतिक दलप्रति उनीहरूले केही नेताहरूप्रति जुन आरोपहरू लगाइरहेका छन् नि, यसलाई चेन्ज ल्याउने कसले त? जस्तो कमेन्ट गर्न सजिलो छ, अब त्यसमा आत्मसात पनि गरेको देखिन्छ दलहरूले, तर त्यसलाई व्यवहारमा रूपान्तरण गर्न सकेको छैन, जसले जनताले महसुस गर्न सकेका छैनन्।
आज हेर्नुहोस्, म तपाईँसँग आत्मनिन्दा गर्नका लागि उपस्थित भए होइन, तर हाम्रा समस्याहरू छन् भन्ने कुरालाई हामीले स्वीकार नगर्ने भने हाम्रो काम के हो त बाँकी? होइन, हामी त निरर्थक भयो भने त काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने आवश्यकता किन पर्यो त? आवश्यकता केही कारणले पर्यो होला। त्यो आवश्यकता सरकार चाहिँ हामी बनायौँ काङ्ग्रेस र एमाले मिलेर, तर त्यसको लागि आवश्यकता थियो भन्ने कुरा चाहिँ स्वीकार नगरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्दैन। त्यस अर्थमा भन्ने हो भने मेरो पार्टीको बारेमै कुरा गर्ने हो भने पहिले भन्नुहोस् न, अब योभन्दा काङ्ग्रेसका लागि के अरे असाध्यै भित्रदेखि के भन्दाखेरि त्यो दिक्क लाग्ने कुरा के हुन सक्ला कि बीपी कोइराला भन्ने मान्छेलाई जिन्दगीभर विदेशी दलाल भन्ने, बीपी कोइराला भन्ने मान्छेलाई यो मान्छेलाई फाँसी दिनुपर्छ, मृत्युदण्ड दिनुपर्छ भनेर कराउनेहरू आज बीपीको विचारमा हामी छौँ, काङ्ग्रेस छैन भनेर ठुल्ठुलो स्वरले हामीलाई चुनौती दिएर सडकमा, रेडियोमा, टेलिभिजनमा भन्दाखेरि हामी ढुक्क साथ बीपी कोइराला पार्टी स्वाभाविक रूपमा 2006 सालमा संविधान सभा मार्फत संविधान बनाउँछौँ भन्नुभयो बीपी कोइराला पार्टी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी राजनीति जसलाई संस्थागत गर्ने संविधान बनाएको छ, बीपी रहनुभयो त्यही ठाउँमा स्वाभाविक रूपमा पुग्ने थियो र बीपीले निर्माण गर्नुभएको अर्डरको स्वाभाविक एभोल्युसनमा हामी छौँ भनेर हामी आत्मविश्वास साथ बोल्न सकिरहेको छैनौँ। यिनले हामीलाई भनिरहेको छ यसो भयो यसो भएन। के का लागि भयो त भन्दाखेरि हामीले, मलाई लाग्छ हेर्नुहोस् किनखेरि 48 सालमा फर्केर जाने भने काङ्ग्रेसको सबैभन्दा विस्तारित समर्थनको आधार त्यो सालमा थियो। 38.5% जनताले नेपाली काङ्ग्रेसलाई मत हाल्नुभएको थियो। 16 सालमा भन्दा पनि अलिकति बढी, झन्डै 1% जति, 1% पुग्यो होइन, झन्डै झन्डै त्यति बढी मत पाएको पार्टी आज सङ्कुचित भएको छ। यसकारण सङ्कुचित भएको छ मलाई लाग्छ कि प्रदीपजीहरूसँगको सङ्गत पनि हो, प्रदीपजीहरूको सङ्गत भन्दा पनि अझ अरू थुप्रै कम्युनिस्ट पार्टीहरूसँगको सङ्गतमा हामीले नेपाली काङ्ग्रेस भन्ने पार्टी असाध्यै फराकिलो छाताको पार्टी हो, यो पार्टीले धेरै थरी मानिसलाई आश्वस्त गर्न सक्छ भन्ने बिस्तारै छुट्टै गयो नि त। हामी, मैले भन्दाखेरि सिधा भाषामा हामी उहाँहरू जस्तै अर्को एउटा नेपालमा केही कम्युनिस्ट पार्टीहरू छन्, मजाका बलिया कम्युनिस्ट पार्टीहरू छन्, तिनै पार्टी जस्तो अर्को एउटा पार्टी चाहिँ नेपाली काङ्ग्रेस पनि हो भन्ने ठाउँमा पुग्यौँ। उहाँहरूभन्दा हामी फरक पार्टी के हो त भन्ने कुरा चाहिँ त्यो पहिचान बिस्तारै हामीले गुमाउन थाले जस्तो लाग्छ। त्यो पहिचान गुमाउन थाले हुनाले हामी अलिकति राइटतिर स्टेयर गरेनौँ भने, दाहिनेतिर अलिकति स्टेयर गरेनौँ भने, मैले आर्थिक प्रोग्राममा भने होइन, आर्थिक प्रोग्राममा समाजवाद उन्मुख बाटोमा जाने कुरा छ, तर लिबरल डेमोक्रेटिक अर्डर, उदार लोकतान्त्रिक व्यवस्था, त्योसँग जोडिएका धर्म, रीति थिति, परम्परा, संस्कृतिलाई कहीँ न कहीँ काङ्ग्रेस त्यो मान्ने सबैभन्दा प्रमुख मान्ने देशको सम्वर्धनवादी तत्त्व, परम्परावादी तत्त्वले मैले भरोसा गर्ने पार्टी नेपाली काङ्ग्रेस हो भन्ने कुराको आत्मविश्वास भएन भने हामीले गुमाएको समर्थनको आधार फेरि फिर्ता लिएर आउन सक्छौँ मलाई लाग्दैन। त्यो समर्थनको आधार फिर्ता लिएर आउनका लागि अब नभए समस्या के भएको छ हेर्नुहोस् भन्दाखेरि रोग चाहिँ काङ्ग्रेस जस्तो पार्टी भए पुग्छ भनेर अहिले फर्केर जाउँ नि त। आजको दिनमा 19 वर्ष अगाडि देशमा गणतन्त्र चाहिन्छ भनेर नारा लाउनेहरूले राजतन्त्रलाई विदा गरेपछि नि हाम्रो धर्म, संस्कृति, परम्परा, रीतिथिति जोगिन्छ भनेर हेरेको, भरोसा गरेको हाम्रा के अरे पुरातनदेखि चलिआएका मान्यता फेरिन्नन् भनेर ढुक्क साथ बनेको, अरू अरू विषयमा पनि अलि बढी के भन्दाखेरि उदार लोकतान्त्रिक विचारमा बढी ढुक्क हुने जनताको समूह आज कहाँ छ त भन्दा त्यो जनताको समूहको समर्थन काङ्ग्रेसले कहीँ गुमाइरहेछ नि त, अरू पार्टीमा पुगिरहेछ नि त, अस्तिको चुनावबाट पनि देखिन्छ। त्यो किन त भन्दा हामीले थुप्रै कम्युनिस्ट पार्टीहरूको सङ्गतमा हामी पनि एउटा अर्को थप कम्युनिस्ट पार्टी जस्तो देखिन थालेपछि अनि रोग चाहिँ त्यो छ। अनि सतहमा लक्षण चाहिँ के देखिएको छ भने एउटा आउँछ कराउँछ, राजा ल्याऊ सब ठिक हुन्छ भन्छ, अर्को आउँछ कराउँछ संहिता खारेज गरेर सब ठिक हुन्छ भन्छ, अर्को आउँछ हिन्दू राष्ट्र बनाऊ सब ठिक हुन्छ भने। यी चाहिँ असाध्यै के भने अरू एउटा रोग लागेपछि मान्छेलाई ज्वरो आए जस्तो हामी काङ्ग्रेसले त्यो एउटा फराकिलो पार्टीहरूमा आश्वस्त गर्नुपर्ने तत्त्व जसलाई एमाले सक्दैन, जसलाई अरू पार्टीले सक्दैन, त्यो आश्वस्त गर्नुपर्ने समाजको त्यो समूहलाई, त्यो वर्गलाई, त्यो समुदायलाई हामीले आश्वस्त नगर्न सकेर उहाँहरू जस्तै पार्टी हामी पनि बनेर हिँड्दाखेरि अनि त्यसपछि रोग चाहिँ त्यो हो। अनि सतहमा के भन्दाखेरि चटकी समाधान लिएर आएछ, अनि हो चटकी समाधान यही भए पनि पार लागिहाल्छ, यही भए पनि पार लागिहाल्छ भनेर हाम्रो जिम्मेवारी होइन यो भएर पार लाग्दैन भनेर। तपाईँले जुन चटकी समाधानको आज चर्चा भएको छ त्यो चटकी समाधान छैन भनेर। खालि समस्या के हो भन्दाखेरि मैले तिनवटा नेता किन भन्ने चलन तपाईँले तिनहरू भन्नु खोज्नु भएको थियो, तिनवटा नेता सट्टा हामी सबै भनौँ न, तिनवटा भने त एउटा नेता कहाँ त मेरो पनि अंश छ एउटा नेतामा, प्रदीपजीको पनि अंश छ एउटा नेतामा, अर्को एउटा साथी आउनुभएको उहाँको पनि अंश हुन्थ्यो, तिनवटा नेता छोडिदिन्छ। हामीहरूलाई जनताले हेर्दा अहिलेका युवा जो निराशाको कुरा गरिरहेका छन्, विदेश गइरहेका छन्, उनले हेर्दाखेरि पुरानो राजा देखा छैनन्, हामीलाई नेतालाई हेर्दाखेरि राजा जस्तो लाग्न थाल्यो। अनि यी राजाभन्दा त पुरानो राजा पो ठिक थियो कि भन्ने आशंका भएको छ नि त। माने नेता नेता जस्तो देखियो, राजा जस्तो देखिएन भने, हामी राजा जस्तो होइन नेता जस्तो देख्यौँ भने अनि समाधानको पहिलो बिन्दु त्यहीँबाट प्रारम्भ हुन्छ भन्ने लाग्छ मलाई। हामी राजा जस्तो देखिने देख्यौँ, त्यो राजा जस्तो देखिने काम चाहिँ बन्द गरौँ। त्यो देखिन बन्द गऱ्यौँ भने नेता नेता जस्तो देख्यो भने जनताले नेतासँग, नागरिकले नेतासँग आफ्नो मजाले कुराकानी गर्न सक्छ नि, त्यो कुराकानी गर्ने मान्छे बनाउँ। अनि भेटिने जस्तो भेटिने, कुरा गर्ने, के अरे क्रिटिसिजम गर्दाखेरि सुन्ने, काहीँ न काहीँ त्यसलाई रियलाइज गर्ने हुनु पऱ्यो नि। एउटा मात्रै उदाहरण, म लामो बोलेँ यसमा, फेरि प्रदीपजीको कुरा सुन्नु होला कि अलिकति मलाई सुविधा पनि छ, उहाँ प्रधानमन्त्रीको पार्टीको मान्छे, म सरकारमा भए पनि प्रधानमन्त्रीको पार्टीको नभए हुनाले अलिकति आलोचना बढी गरेस् भन्नु होला कि, तर काहीँ न काहीँ is this not an irony कि शिक्षकको आन्दोलन भएको छ, शिक्षकको आन्दोलनमा सबैभन्दा बढी शिक्षक कसको भातृ संस्था छन्? हाम्रो भातृ संस्थाको, उहाँको भातृ संस्थाको। हामी शिक्षकतिर फर्केर भन्छौँ शिक्षकका माग पुरा हुनुपर्छ भनेर, अनि सरकारमा बसेर भन्छौँ यो बढ्ता माग भयो, 3 खरब कहाँबाट पैसा ल्याउने, 2 खरब कहाँबाट पैसा ल्याउने, 40 अरब पैसा कहाँबाट लिएर आउने भनेर। हामीले हामीसँग भएका शिक्षकहरूलाई, हामीसँग बसेका शिक्षकहरूलाई त्यहाँ पनि संवाद नगर्ने, अनि के अरे पार्टी अफिसमा बसेर भातृ संस्थाको रूपमा कुरा गर्दाखेरि उनले गरेर ठिक छ भन्ने, सडकमा हुँदाखेरि चाहिँ तपाईँले मन्त्री प्रधानमन्त्री भएर बस्नु पऱ्यो भने तपाईँहरू ठिक छैन भन्ने, भने यो दुईवटा ठाउँ छोडिदिउँ न हामीले। हाम्रो जिम्मेवारी त एउटै खाले हुनु पऱ्यो नि त। जहाँ बस्दाखेरि पनि काङ्ग्रेसको एउटै बोली सुन्नु पऱ्यो, जनताले पनि त्यही सुनोस्, शिक्षकले पनि त्यही सुनोस्, एमालेको एउटै बोली सुनोस्, जनताले पनि त्यही सुनोस्, शिक्षकले पनि सुनोस्। त्यो भन्दा अहिलेको यो समस्या पनि त समाधान गर्ने बाटोमा अगाडि जाउँला नि त। यो पनि त आखिर संवाद त आवश्यक छ नि त, संवाद त गर्न सकेका छैनौँ नि त। त्यसो स्वीकारोक्ति फेरि यसलाई अन्यथा नलिनु होला, स्वीकारोक्ति काहीँ न काहीँ गर्दै शिक्षा मन्त्रीले राजीनामा दिनु हो नि त, केही भएकै छैन भन्ने रूपमा त त्यसलाई लिन भएन नि त, होइन? अब त्यहाँ अलिअलि प्रतिवाद गर्ने ठाउँ पनि प्रदीपजीलाई राखिदिएर सुरु गरिदिएर मैले रोकिएँ।
डाक्टर साहबले तपाईँकै विषयमा म छोटकरीमा फेरि छोटकरीमा जवाफ पनि अपेक्षा गर्दछु। यहाँले एउटा इम्पोर्टेन्ट इस्युहरू उठाइहाल्नुभयो। वास्तवमा यो भित्री रूपमा उठिरहेकै आवाज थियो, अब यसलाई अलिकति प्रसङ्गवश तपाईँले कोटाइदिनु पनि भयो। नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ खास गरी सबैको गुनासो सुन्ने अथवा सबै पार्टीहरूका सबै जनताहरूका एउटा एडजस्ट एउटा पार्टीले गर्न सक्छ, त्यो नेपाली कङ्ग्रेस पार्टी हो तपाईँले
सबै नभनौँ, उहाँहरूले प्रतिनिधित्व नगर्ने एउटा तब्का छ नि, त्यो तब्का त मजाले हामीले गर्नुपर्ने हो नि त।
भनिराख्दाखेरि तपाईँहरूको पार्टीलाई बढी विश्वास गर्छ भनिराख्दाखेरि खास गरी अहिले कसैले चाहिँ कुनै एउटा तब्का होला हिन्दूको विषयमा चाहिँ बढी आवाज उठाइरहेको अथवा यो सिस्टमप्रति नै अर्को सिस्टम ल्याउनुपर्छ अथवा पुरानै राजा ल्याउनुपर्छ अथवा अरू यस्तै मागहरू चाहिँ जुन ढङ्गले चाहिँ एउटा कुनामा यो आवाजहरू उठिरहेको छ नि, यसमा तपाईँको पार्टीले गम्भीर रूपमा लिएको हो भन्न खोज्नु भएको हो कि अथवा तपाईँहरूको पार्टीले यिनका मागहरू पुरा गर्नुपर्छ भन्न लाग्नुभएको हो?
गम्भीर रूपमा होइन, गम्भीर रूपमा लिनुपर्छ। किनभने मैले भनिरहेको छु, फेरि दोहोऱ्याएर भन्छु, बुझाउन सकिनँ भने रोग काङ्ग्रेसलाई भरोसा गर्ने मान्छे, हिजो गणतन्त्रको माग लिएर सडकमा आउने मान्छे, जसले काङ्ग्रेस भयो भने गणतन्त्रको बाटोमा आराम साथ हिँड्छु, हाम्रो भरोसाको पार्टी छ भनेर सडकमा आएको थियो नि, गणतन्त्रको माग गरेर, सङ्घीयताको माग गरेर आएको थियो नि, होइन, उदात्त लोकतन्त्रको माग लिएर आएको थियो। त्यो मान्छेलाई आज हामीले आश्वस्त गर्न नसकेका कारणले रोग चाहिँ त्यो आश्वस्त गर्न सकेनौँ। अनि बाहिर ज्वरो आउने त्यो सिम्टम चाहिँ के देखाएको छ भन्दाखेरि यो ल्याऊ, उसलाई बदल, यसलाई खारेज गर, यसलाई यसो गर भनेर भएको छ। यो चाहिँ सिम्टम हो, सिम्टमको उपचार गरेर रोगको उपचार हुन्न, रोगको उपचार गर्नुपर्छ भन्न खोजेँ मैले।
अब लोकतन्त्र दिवस मनाइराख्दाखेरि खास गरी नयाँ संविधानमा हामीले संविधानका धाराहरू पल्टाएर हेर्ने हो भने धेरै चिजहरू त्यसमा चाहिँ एडजस्ट भएको छ र कतिपय कार्यान्वयन भएको छ, कतिपय हामी कार्यान्वयनको पाटोमा पनि छौँ। यतापट्टि संहिता, गणतन्त्र, धर्मनिरपेक्षता धेरै इस्युहरू छन्। अब मूलभूत रूपमा जनताका गुनासोहरूतिरै हामी केन्द्रित रहँदाखेरि लोकतन्त्रलाई संस्थागत बनाउँदाखेरि अथवा लोकतन्त्रलाई अझ बढी मजबुत बनाउन जसले लोकतन्त्रको विरुद्धमा धावा बोलिरहेको छ तिनीहरूलाई पनि चित्त बुझाउनको लागि हामीले खास गरी दुईटा दलहरूले पनि यो संविधान संशोधनको एजेन्डाहरूमा प्रायोरिटी दिएको अवस्था थियो। लोकतन्त्रलाई संस्थागत गर्नको लागि खास गरी संविधान संशोधनको पाटोमा अथवा हामीले केलाई बढी प्रायोरिटी दिँदा बेटर हुन्छ जस्तो लाग्छ?
हामीले के भनेका छौँ भने संविधान संशोधनमा प्रवेश गर्नु पूर्व हामी संविधानको 10 वर्षीय यात्राको रिभ्यू गर्छौँ, समग्र पुनरावलोकन गर्छौँ। कतिपय मामलामा संविधान पूर्ण रूपले कार्यान्वयन पनि हुनु भएको छैन। खास गरेर संविधानको अनुसूचीमा रहेका कतिपय साझा अधिकारहरूलाई अनबन्डलिङ भन्छ, त्यसलाई चाहिँ कार्य विस्तृतीकरण गरेर तल प्रदेशलाई दिनुपर्ने अधिकार प्रदेशलाई, स्थानीय तहलाई दिनुपर्ने अधिकार स्थानीय तहलाई दिएर यसको फुल्ली इम्प्लिमेन्टेसन गर्ने केही कामहरू पनि बाँकी छ। रिभ्यू गर्दा यी कामहरू बाँकी छन् भन्ने पनि आउला। दोस्रो कुरा, काफी महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल भएका छन्, कतिपय कुराहरू कमी पनि देखिएका छन्। यी कमीहरूका खासमा संविधानका कारणले सृजित कमी हुन् कि या चाहिँ संविधानलाई कार्यान्वयन गर्ने, त्यसको अपरेसन गर्ने हामी पात्रहरूको कारणले, एक्टरहरूको कारणले सृजित हुन् भन्ने कुराको पनि समीक्षा गर्न जरुरी छ। पहिलो त्यस कारणले संविधान संशोधनमा जानुभन्दा अगाडि यसले रिभ्यूको माग गर्छ। हामी त्यो काम गर्छौँ। पार्टीहरूले आफ्नै आफ्नै ढङ्गले गरिरहेका छौँ। अब तर दुईटा पार्टीको एउटा पब्लिक कमेन्ट, त्यो चाहिँ त कमिटमेन्ट र संसदमा रजिस्टर समेत भएको विषय भए हुनाले मलाई लाग्छ एउटा कार्यदल बनाएर त्यो काम थाल्नु राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अहिले पार्लियामेन्टमा साह्रै धेरै अनुकूल छैन होला संविधान संशोधनको निम्ति अङ्कगणित, तर तयारी त गर्दै जानु पर्यो नि एक। दोस्रो कुरा, हामीले संशोधन गर्दाखेरि चाहिँ एउटा कन्फाइन गरेका छौँ, स्कोप गर्नुपर्ने थुप्रै कुराहरू होलान्, तर हामीले अलिकति कन्फाइन कहाँनिर गरेका छौँ भन्दाखेरि राजनीतिक स्थायित्वलाई ध्यानमा राखेर संविधान संशोधन गरिनेछ, राजनीतिक स्थायित्वको उद्देश्य पूर्तिका लागि भनेर भनेका छौँ। अब त्यहाँनिर पनि रिभ्यूको माग गर्छ। अहिलेको अस्थिरता खासमा संविधानका कारणले मात्रै भएको हो कि अथवा संविधान संशोधन गरेर राजनीतिक अस्थिरताको समाधान कम्प्लिटली हुन्छ कि? विगतमा हामीले देख्यौँ 48 सालमा फर्स्ट पास the post हाम्रो निर्वाचन प्रणाली थियो, नेपाली काङ्ग्रेससँग पूर्ण बहुमत थियो, तर पनि पार्लियामेन्ट विघटन भयो, मध्यावधिमा जाने स्थिति बन्यो। 56मा पनि झन्डै झन्डै त्यस्तै भयो। भनेपछि फर्स्ट केही केही मान्छेहरूले भने जस्तो फर्स्ट पास the post गर्दा बित्तिकै स्थायित्व हुन्छ भन्ने पनि होइन रहेछ। तर कहीँ न कहीँ हामीले एउटा सरकारले फुल फ्लेज 5 वर्ष चलाउन पाउने, चलाउन सक्ने ढङ्गको केही संवैधानिक र कानुनी व्यवस्थाहरू, केही दलहरूका आफ्ना संरचनागत सुधारहरू गरेर स्थायित्वतिर जानुपर्नेछ। नभए कस्तो छ भन्नुहुन्छ भने एकातिर छ दक्षिणतिर भारत, बीजेपीले तेस्रो कार्यकाल चुनाव जित्यो, यद्यपि अहिले बहुमत छैन उसको, एलायन्सको बहुमत छ र प्रधानमन्त्री नरेन्द्र मोदी लगातार 15 वर्ष नेतृत्व गर्ने हिसाबले अगाडि बढिरहनु भएको छ। त्यस पछाडि के हुन्छ बेग्लै कुरा भयो। उत्तरतिर चीन बेग्लै पोलिटिकल सिस्टम हो, तर त्यहाँ पनि संविधान संशोधन गरेर, विधान संशोधन गरेर सी जिनपिङले तेस्रो कार्यकाल चलाउँदै हुनुहुन्छ। एउटा संसारको दोस्रो ठुलो अर्थतन्त्र, अर्को पाँचौँ ठुलो अर्थतन्त्र, निकट भविष्यमै पहिलो र तेस्रो बन्ने एसपिरेसनका साथ अगाडि बढिरहेछन् उनीहरू। त्यो बिचमा हामी छौँ जहाँ बहुदल आएपछि भन्ने हो भनेदेखि 34 वर्षको बिचमा कम्तीमा 32वटा सरकारहरू फेरिएका छन्। गणतन्त्र आइसकेपछि पनि कुनै पनि सरकार सबभन्दा लामो गणतन्त्र आइसकेपछिको लामो सरकार भनेको केपी ओलीको अघिल्लो कार्यकाल, उहाँले करिब 3.5 वर्ष चलाउनु भयो। यो ढङ्गले त हामी कहीँ पनि पुग्दैनौँ। त्यसबाट अघि तपाईँले 3जना पात्र, 3जना व्यक्ति भनिरहँदा मेरो त्यस ठ्याक्क त्यसमा ध्यानमा गएको थियो। व्यक्तिमा तपाईँले छलफल गरेर त समाधान कहीँ पनि पुग्नुहुन्न हो। इतिहासमा व्यक्तिको भूमिका हुन्छ, तर इन्स्टिट्युसन र स्ट्रक्चर सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रणाली र संस्थाहरू महत्त्वपूर्ण हुन्। त्यो भएन भने तपाईँ जो कोही मान्छेलाई ल्याइदिए पनि आउने रिजल्ट त्यही हो। त्यसबाट व्यक्तिमा केन्द्रित गरेर छलफल गर्नु म एकदमै मेरो निम्ति एकदम अरुचिकर विषय हो। संरचनागत रूपमा कहाँ कहाँ समस्याहरू छन्, त्यसो भएको हुनाले चाहिँ संविधान संशोधन गरिरहँदा हामीले सबै कुरा संविधान संशोधनबाटै समाधान हुन्छ भन्ने भ्रममा त म बिल्कुलै छैन।
छैन।
संसारको कुनै पनि संविधानले राजनीतिक पात्रहरू या नेताहरू या अरूको विभिन्न कारणले पनि सिर्जना हुन सक्ने समस्याको समाधान संविधानले दिन सक्दैन। तर अब हामीले हाम्रो शासकीय ढाँचालाई चाहिँ जटिल त बनाएका छौँ, किनभने निर्वाचन प्रणाली मिश्रित छ। त्यो मिश्रित निर्वाचन प्रणालीभित्र एउटा पार्टीको बहुमत आउन गाह्रो छ। अघि उहाँले भन्नुभएको थियो खास गरेर पार्टीहरूको पोलिटिकल बेस। अब सामान्यतया हुनुपर्ने के हो भने यो टेबललाई हामीले एउटा मुलुकको राजनीतिक स्पेस मान्ने हो भने बिचमा एउटा मध्यरेखा होला, कङ्ग्रेस त्यो मध्यरेखादेखि अलिकति दाहिनेतिर होला, एमाले अलिकति देब्रेतिर होला, राप्रपा पल्लो छेउमा होला, पेरिफेरीमा। अब हिजोको माओवादी, अहिले त माओवादी साथीहरू अन्तै हुनुहुन्छ, उहाँहरू अर्को छेउमा हुनुहुन्थ्यो होला। त्यो बेसमा पोलिटिकल स्पेस निर्माण गरेर अगाडि बढ्नुपर्ने थियो। यस बिचमा धेरै कुराहरू मिसम्याच जस्तो पनि भएको छ। यताको कति चिज उता पुगेको छ, कति चिज यता पुगेको छ भन्दाखेरि चाहिँ यो कुराको समाधान त संविधान संशोधनले गर्दैन। त्यसका लागि पार्टीहरूले आफैलाई नै नयाँ ढङ्गले विकसित गरेर अगाडि लैजानुपर्छ। तर कहीँ न कहीँ संविधानका कतिपय दफाहरू हामीले चाहिँ चलाउनु पर्ने देखिन्छ। त्यसले चाहिँ हामीलाई राजनीतिक स्थायित्वको निम्ति बल पुर्याउँछ, ग्यारेन्टी गर्दैन तर बल पुर्याउँछ। हामी त्यो विषयमा दुईटा पार्टीहरूले छलफल गरिरहेकै छौँ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तिममा छौँ। छोटकरीमा लोकतन्त्र दिवसको बारेमा हामीले कुराकानी गर्दाखेरि तपाईँको आइडियामा अथवा तपाईँको सल्लाहमा पब्लिकलाई टच हुने अथवा पब्लिक पनि त्यसमा चाहिँ तपाईँको भनाइसँग सहमत, तपाईँहरूको भनाइसँग सहमत हुने यस्तो उपायहरू तपाईँ बताइदिनुहोस्, जसले गर्दाखेरि यतातिर संविधान संशोधनका पाटाहरू पनि रहन्छन्, अर्कोतिर पब्लिकलाई पनि हामीले चाहिँ लोकतन्त्रको बारेमा अथवा प्रजातन्त्रको बारेमा हामीले उनीहरूलाई कन्भिन्स गरेर यसलाई अझ संस्थागत गर्न अझ बढी सकौँ।
अनि मैले कसैले नभन्दाखेरि पनि काङ्ग्रेस र एमाले सँगै मिलेर सरकार बनाउनुपर्छ भने एक्लै बसेर पनि म कराइरहेँ। यसकारण कराइरहेँ कि केही झन्झटहरू, स्ट्रक्चरल झन्झटहरूमा हामी परेका छौँ। त्यो स्ट्रक्चरल झन्झटबाट बाहिर ननिस्कियो भने मुलुक यही खालको 74-72 साल पछाडि 74मा पहिलो निर्वाचन भयो, त्यसपछि 79मा यिनै खालको 84मा पनि त्यही खाले हुँदै जान्छ, यसबाट निस्किनुपर्छ भनेर भने। तर जब काङ्ग्रेस र एमालेको सरकार बन्यो, सरकार बनेपछि मैले सबै ठाउँमा भने हो, आज पनि दोहोऱ्याएर भन्छु, थुप्रै ठाउँमा भनेको छु, काङ्ग्रेस एमाले सरकार बनेपछि पहिलो अर्डर अफ बिजनेस के हो? देशमा निराशा छ, त्यसलाई चिर्नुपर्छ। निराशा चिरेपछि अलिअलि आशा जागृत हुन्छ। आशा जागृत भएर हामीले काम गरेर हुने हो नि त। काम गर्न थालेपछि त्यो आशा विश्वासमा परिणत हुन्छ। विश्वासमा परिणत भएपछि हामीलाई प्राप्त भएको राजनैतिक पुँजीबाट संविधान संशोधन गर्ने हो। संविधान संशोधन हिजो संविधान बनाउँदाखेरि भएको जुन तहको सफिसियन्ट कन्सेन्सस भन्छु म, यथेष्ट सहमति, यथेष्ट सहमतिभन्दा घटाएर संविधान संशोधन गर्ने होइन, त्यो यथेष्ट सहमतिभन्दा बढाएर संविधान संशोधन गर्ने हो। त्यो संविधान संशोधनको मजाले छलफल गर्नका लागि काङ्ग्रेस र एमाले उभिएर, जसरी पहिले काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएपछि संविधान संशोधन टुङ्गोमा पुग्यो नि त, त्यसरी पुर्याउन सकिन्छ भन्ने मान्यता। त्यसैले कामको पहिलो अर्डर अफ बिजनेस जनतामा भएको निराशा चिर्ने, आशा जगाउने, त्यसबाट राजनीतिक पुँजी निर्माण गर्ने, अनि त्यो विश्वासको आधारमा काम गर्न सकिन्छ। अब संविधान संशोधनको बारेमा एउटा दुईवटा कुरा, जस्तो आजको दिनमा हामी बिस्तारै पुँजीगत खर्च पनि स्थानीय र प्रदेश तहमा अलि बढी गर्ने चरणमा बिस्तारै प्रवेश गर्दैछौँ, गरिसकेका छैनौँ, गर्दैछौँ। पर्सेन्टेजमा चाहिँ बजेटमा छुट्याएको प्रतिशतमा झन्डै 70-71% चाहिँ पुँजीगत खर्च स्थानीय र प्रादेशिक तहमा हुन्छ। केन्द्रको सरकारमा खासै पुँजीगत गर्न सक्ने, खर्च गर्न सक्ने क्षमता स्खलित हुँदै गएर गएको छ, गएको 9-10 वर्षमा देखिन्छ प्रष्ट रूपमा। भन्दा हामी स्थानीय तहमा यतिका र प्रादेशिक तहमा यतिका भरोसा साथ काम गर्ने पहिलो चिज। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, केन्द्रको त हेर्न भ्याउला, बाँकी अख्तियार ठिकसँग चलाएको छ कि छैन, बाँकी देशमा शासन ठिकसँग चलाएको छैन हेर्ने हामीसँग निकाय अहिलेसम्म छैन। संविधान संशोधनमा यो विषय पनि त प्रमुख विषय होला नि त। यही अख्तियारले तलसम्म हेर्नुपर्छ भन्दा त के अरे देश चाहिँ सङ्घीय संरचनामा जाने अनि यो संरचना चाहिँ एकात्मक नै भइराख्ने त भने होइन होला हामीले। अर्को कुरा सामान्य हामी सङ्घीयताको बारेमा यति बलियो बहस गरिरहेको छौँ। म त सङ्घीयता भनेको जनतामा सेवा पुर्याउनको लागि चाहिन्छ भन्ने, अरूको बेग्लै होला, माओवादीको बेग्लै होला, माओवादीका केही नेताहरूले अझ के भन्दाखेरि पहिचानका लागि मात्रै सङ्घीयता भन्नु होला। म त त्यो स्कुलको होइन, म चाहिँ विकासका लागि जनता घरमा डेलिभरी पुर्याउनको लागि चाहिन्छ भन्ने मान्छेले आजको दिनमा एकातिर हामी सङ्घीयता यत्रो ठुलो के अरे पक्षमा पक्ष पोषण गरेका छौँ, अर्कोतिर केन्द्रको पार्टीको संस्थाले, केन्द्रको समितिले प्रदेश के वार्डमा लडेको के अरे गासस नससलाई पनि सदस्यता निकालिदियो भने त्यो गासस नसस पद जान्छ। पार्टी चाहिँ सङ्घीय रूपमा नजाने अनि देश चाहिँ सङ्घीयतामा जानुपर्छ भने चर्को आवाजमा हामीले करायौँ भने जनताले पत्याउँदैन नि त, जनताले सोध्ला नि त, तिमी सङ्घीयतामा तिम्रो विश्वास छ, तिम्रो पार्टी पनि सङ्घीय तरिकाले चल्नु पऱ्यो भने। मैले खालि एउटा उदाहरणका लागि भने। अर्को हेर्नुहोस् के भन्दाखेरि मैले अब फेरि लामो नगरिकन छुट्याउनै पर्ने हुन्छ, के अरे काम हामीले गर्नुपर्नेछ, काम हामीले गर्नुपर्नेछ।
कार्यक्रम सिद्धिन लाग्यो।
काम गर्नुपर्नेमा हाम्रो सभापतिजी र उहाँको अध्यक्ष देशको प्रधानमन्त्रीको दुईवटा ठाउँमा राखेर म उहाँहरूलाई भन्छु, अब त्यो सुविधा उपयोगै गरौँ आज के अरे सार्वजनिक ठाउँमा। असाध्यै ठुलो के अरे मैले केपी ओलीलाई अघि पनि भने प्रधानमन्त्रीजीलाई, मलाई आजसम्म उहाँसँग व्यक्तिगत कुराकानी जहिले पनि मलाई एउटा खालको के अरे राम्रै महसुस भएको छ, जहिले पनि आदरभावकै कुरा गर्नुहुन्छ, उहाँले त्यत्रो आदरभाव गर्नुपर्ने पनि कारण छैन। तर मेरो प्रधानमन्त्रीसँग अनुरोध छ, यत्रो बलियो सरकारको नेतृत्व गर्नुभएको छ, कुन भनेर पनि खालि टेक्निकल बहुमत मात्रै होइन कि दुईवटा पार्टी जनताको बिचमा राम्रो ढङ्गको पहिचान बनाएका पार्टी, दुईवटा मध्ये एउटा पार्टी रोजेर पनि पुग्छ भन्ने पार्टी दुईवटा एक ठाउँमा बसेर सरकारमा बनाएको हुनाले प्रधानमन्त्रीजी उपदेशक बन्न छोड्नुहोस्। सबैलाई उपदेश दिए मात्रै सुन्छु म, हरेक दिन टेलिभिजन अन गऱ्यो, आज प्रधानमन्त्रीले यसलाई उपदेश दिनुभयो, भोलि अर्कोलाई दिनुभयो, पछि अर्कोलाई दिनुभयो, उपदेश नदिया कोही हुन्न। त्यसै उपदेश दिने काम बन्द गर्नुहोस् भन्ने लाग्छ मलाई। मेरो पार्टी सभापति जो बोलेर कसैलाई बिजाउनुहुन्न, बोलेर कसैलाई बिजाउनुहुन्न, आजसम्ममा मैले देख्दाखेरि यतिको बोलेर कसैलाई नबिजाउने नेता पनि देखाएको छैन मैले। सार्वजनिक रूपमा कहीँ कसैको आलोचना गर्नु, तिखो आलोचना गर्नु, उहाँलाई चाहिँ मैले के अनुरोध गर्छु भने सार्वजनिक रूपमा अब तपाईँले कता लिएर जान खोज्यो पार्टी, कता लिएर जान थाल्यो देश, अलि बढी बोलिदिनुहोस्। तपाईँको भिजन चाहिँ कसरी अगाडि बढाउन चाहनुहुन्छ त्यसबारेमा जनतामा, तपाईँको पार्टीमा संवाद गर्नका लागि सानसानो पार्टीका हरेक दिन कुनै विभागले गर्ने, कुनै समितिले गर्ने पार्टी अफिसमा चलेको बैठकभन्दा अलिकति बढी आम रूपमा छलफल गर्न सकिने किसिमले तपाईँले आफ्नो कुराहरू राख्न थाल्नुभयो भने, एउटाले उपदेश बन्द गर्ने, एउटाले कुरा अलि बढी राख्न थाल्नुभयो भने सायद हामीले आफ्नो जिम्मेवारीको सुरुवात गर्छौँ कि जस्तो लाग्छ मलाई। आलोचनाको रूपमा यो दुईवटा राखेँ।
हस्, यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रमको समय सिद्धिएको हुनाले यहाँहरू दुवैजना आइदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कि अलिकति लास्टमा उहाँको थप्ने कि यसमा बाहुन ए एक
हाम्रो कार्यक्रमको समय सिद्धिएको हुनाले
एक मिनट चाहिँ राखौँ नि त, एक मिनट जोडौँ।
मिनट गर्नुहोस् न, यो पछि जोड्न मिलिहाल्छ एडिट गरेर है, ल किनकि छुट्टै जस्तो लाग्यो
छोटकरीमा छोटकरीमा छोटकरीमा
म खालि के मात्रै भन्छु भनेदेखि पहिलो हामीले जनतालाई पनि प्रशिक्षित गर्नुपर्छ।
मलाई।
लोकतन्त्र एउटा प्रक्रिया हो, रातारात मिराकल चाहिँ हुँदैन। एक त्यसो भएर संस्थालाई बलियो बनाउने विभिन्न तन्तुहरूलाई, तत्त्वहरूलाई, त्यसका इँटाहरूलाई बनाउँदै जाने हो एक। दोस्रो, 62-63को परिवर्तनको एउटा असाध्यै महत्त्वपूर्ण पाटो भनेको हामीले हाम्रो विकासको मोडलमा सामाजिक न्याय जोड्यौँ। त्यो सामाजिक न्याय प्रकट हुने भनेको शिक्षामा, स्वास्थ्यमा, जनताका आधारभूत सुविधाहरूमा र विपन्न मान्छे आवाज चर्को गरी बोल्न नसक्ने आवाजविहीनले पनि उसले चाहिँ हक पाउने कुराको सुनिश्चितता हो।
विहीनहरूको
ती प्रणालीहरूलाई बलियो बनाउने कुरामा हामीले बढी ध्यान दिनुपर्छ। तेस्रो चाहिँ फेरि पनि राजनीतिक स्थिरता भएन भनेदेखि हामीले लोकतन्त्रलाई रक्षा गर्न सक्दा रहेनछौँ। लोकतन्त्र जति मतलब राजनीतिक स्थिरता जति कमजोर भयो त्यति नै त्यसले लोकतन्त्रलाई प्रभाव पार्दो रहेछ।
कमजोर भयो।
स्थिरता चाहिँ लोकतन्त्र जोगाउने मुख्य पिलर रहेछ। हामी कहाँ यो कुरालाई चाहिँ बढी ध्यान दिनु जरुरी छ जस्तो मलाई लाग्छ।
यो यत्रो बिचमा अनि फेरि तपाईँले भन्नुभयो यो बिचमा हामीले किन यसलाई एक्सर्साइज गर्न नसकिरहेका छौँ त? यो त कस्तो नि यो डिस्कसनहरूमा मात्रै हामी यी कुराहरू किन गर्छौँ,
होइन, त्यस्तो पनि होइन। मैले अघि यहाँलाई भने जस्तो डेलिभरीकै कुराहरूमा पनि थुप्रै कुराहरू गरेका छौँ हामीले। जस्तो सामाजिक न्यायको कुरा गर्दा स्वास्थ्यको कुरा गर्ने भने हामीले स्वास्थ्य बिमा सुरु गऱ्यौँ।
फड्को मारेका छौँ।
3500 रुपियाँ तिरेर 1 लाख रुपियाँसम्मको निःशुल्क शिक्षा, डाक्टर साहबलाई मलाई त्यो धेरै ठुलो कुरा होइन होला, तर तलको 20% निरपेक्ष गरिबीको रेखा मुनि रहेको त्यो पपुलेसनलाई हेर्नुहोस् त, त्यो त उनीहरूको निम्ति त ठुलो एउटा उपलब्धि हो नि। तर त्यस्ता हाम्रा भनेका कुराहरूलाई प्रभावकारी कार्यान्वयन गर्ने कुराहरू अहिले शिक्षाका कुराहरू छन्, म त्यता जान चाहिनँ। तर जनताले, सर्वसाधारण नागरिकले बोर्डिङ पढाउन नसक्नेले पनि आफू नजिकको सामुदायिक विद्यालयमा उत्तिकै क्वालिटीको शिक्षा पाउने कुराको सुनिश्चितता अब हामीले सरकारले ध्यान दिनुपर्ने विषय, राजनीतिक पार्टीहरूले एजेन्डा बनाउनु पर्ने विषयहरू यी हुन्। त्यो जति एजेन्डा बन्नु पर्थ्यो बन्न सकिरहेको छैन। सत्ताकै वरिपरि हाम्रा बहसहरू बढी घुमिरहेको म देख्छु। डेलिभरीमा बढी फोकस गरौँ।
हुन्छ, यहाँहरू दुवैजनालाई फेरि धेरै धेरै धन्यवाद। हाम्रो प्रोग्राममा लोकतन्त्र दिवसको उपलक्ष्यमा यहाँहरूले आफ्नो भ्यूहरू राखिदिनु भयो, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ दुईजना अतिथिहरूसँग। एकजना हुनुहुन्थ्यो डाक्टर मिन रिजाल, नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री। त्यसै गरी हामीसँग प्रदीप ज्ञवाली, पूर्व मन्त्री एवं नेकपा एमालेका नेता। खास गरी लोकतन्त्र दिवस मनाइराख्दाखेरि लोकतन्त्रको उपलब्धि, त्यसै गरी यसलाई कसरी संस्थागत गर्न सकिन्छ लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।